कावा कावालाई नै कावा भन्छ।
त्यही हो।
ए त्यस्तो थियो है।
यतिखेर यो पटनाली दोभानको दृश्य यहाँले देखिरहनु भएको छ। यहाँ यतिखेर बृहत रूपमा साकमुरा वादेमा अर्थात् गालिश्राप बहती यो सेवा भइरहेको छ।
फेरि दिउँ न।
एसपी छ क्या ठुलो। हजुर हजुर। अहिले भन्यो भने अहिले आइपुग्छ। टुनुनु नै उनी त हिँड्दैन।
दर्शक महानुभावहरू, यतिखेर यो दृश्य तपाईँले देखिरहनु भएको छ। पटनाली दोभान मा यतिखेर यो गालिश्राप बहन्ती अर्थात् साकमुरा वादेमाको दृश्य तपाईँले देखिरहनु भएको छ। किराँत सम्यो माङ सेवा सभा मुजलुङ पाँचजुम्बोको प्रमुख आयोजनामा 25औं स्थापना दिवसको अवसरमा आयोजित यो साकमुरा वादेमाको यो दृश्य यतिखेर यो महावती यहाँबाट गालिश्राप यो युगौँ युगदेखि पिता पुर्खाले विविध कारणवश गरिल्याएको कुकर्म अर्थात् विभिन्न कर्म जुन गालिश्रापको रूपमा बसेको हुन्छ, जसले नयाँ पिँढीलाई नयाँ शाखा सन्तानलाई नराम्रो कर्म नराम्रो कुराहरूमा चाहिँ प्रेरित गराउँछ, बाधा अवरोध गराउँछ भन्ने हाम्रो एउटा धार्मिक मूल्य मान्यता र मुन्धुममा उल्लेख छ। तसर्थ ती कुरालाई आजबाट सम्पूर्ण हाम्रो पिता पुर्खाले गरिल्याएको कुकर्मलाई शुद्ध पारेर अब आउँदा दिनहरूमा नयाँ सत्कर्म गर्ने ज्ञान बुद्धि उनेता ज्ञान हुमाङले प्रदान गरोस् भनेर कामना गर्दै यो भव्यताका साथ यो साकमुरा वादेमा गरिएको छ। यतिखेर किराँत साम्यो अब माङ सेवा सभा मुजलुङ पाँचजुम्बो माङसेबुङ इलामको प्रमुख आयोजनामा र यसै गरी स्वदेश तथा विदेशबाट पाल्नुभएका लाखौँ भक्तजनहरूको उपस्थितिमा यसै गरी धेरैजनाको शुभेच्छा, धेरैजनाको मङहुवाबाट यो सेवा चाहिँ यहाँ भइरहेको छ। किराँत साम्यो माङ सेवा सभा मुजलुङ पाँचजुम्बोको 25औं स्थापना दिवसको अवसरमा आज 2081 चैत्र महिनाको 2 गतेको दिन भव्य यो साकमुरा वादेमा अर्थात् गालिश्राप बहन्ती यो दृश्य यहाँले देखिरहनु भएको छ। काठमाडौँ स्वदेश तथा विदेश यसै गरी विभिन्न ठाउँबाट उपत्यकाबाट पाल्नुभएका भक्तजनहरूको उपस्थिति देखिन्छ। आज 2081 चैत्र महिनाको 2 गते आज बिहानै किराँत धार्मिक वेद अथवा किराँत धार्मिक मुन्धुम अनुसार साकमुरा वादेमा यहाँदेखि तल यो दोभान पटनाली दोभानमा अथवा सप्तकोशीको दोभानमा भव्य साकमुरा वादेमा सम्पन्न भइसकेको छ। र अब यहाँ बाहिर कुदापकुई अर्थात् ताम्बुङ तेला यसै गरी युमाथेबाको एकुदिङ साङभेको सम्पूर्ण सेवाहरू आज यहाँ सम्पन्न भइसकेको छ। र भोलि बिहानै यहाँ बृहद यतनामथुङ लाधुङ्सेमीको यो तयारीको दृश्य यहाँले देखिरहनु भएको छ। निकै रोमाञ्चक, रमाइलो र अत्यन्तै मनमोहक स्थलमा अवस्थित यो सेवा यहाँनिर यो सेवा सम्पन्न भइसकेको छ। धेरै स्याहार
उहाँहरूले पनि अस्ति ठुलो सेवा लाउनु भएको थियो नि उता के अरे काठमाडौँमा पशुपतिमा, सुन्नुभयो होला नि कि सुन्नु भएन कि?
पशुपतिमा हजुर
त्यसरी ठुलो गर्नु थियो। पोहोर पनि आएको थियौँ अस्ति। उहाँको गीत एउटा मलाई साह्रै मनपर्ने र मेरो बुढोले पनि, मेरो बुढो त चिन्नुहुन्छ चिन्नुहुन्न?
चिन्छु अघि। ए ओहो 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 सुन्नु नु जान्छ र फेरि गएको। ए ल काम दिने रहेछ सर। ओहो जाला जस्तो छ है सर। ठ्याक्कै ऊ त्यसलाई ऊ बनाएर ब्याकग्राउन्ड बनाएर ऊ त्यसलाई। ओहो यो भोजपुरतिरबाट आएको होला सम्भवतः, यो हामीले हेर्ने कथामा अँध्यारो आएको छ है। ए उयो यहाँबाट चाहिँ अलिक क्लियर आउँछ होला।
त्यो साइडबाट चाहिँ। ओ कहाँसम्मको हो यात्रा हो? माछा मार्नु हो? ए कति मारियो आज? सप्तकोशीमा डुङ्गा।
एउटा सिन त यहाँबाट पनि दामी हुन्थेछ नि होइन?
आमामामा हेरौँ यहाँबाट हो, त्यहाँबाट क्या हो। टिकटक दामी त यहाँ पो होला जस्तो छ त नि, यो परबाट हिँड्ने।
हामी खस्यौँ जस्तो छ त तल।
खत्तेरी
कुनामै किन मान्छे यहाँ उफ्रिन्छ
आमामामा
फसेछौँ नि।
फसिएछ नि त। गुन्द्रुकको झोलमै जिन्दगी गयो नि। यहाँ त दुईवटा, ए दुईवटा नदी त यहाँ परेछ त।
यहाँ त एकछिन एकछिन थिएछ नि त।
हेलो हेलो, यतिखेर हामी यो कोशी टप्पुमा घुमिरहेछौँ।
ल मैले बनाएँ
कोशी टप्पु यो ल ओके, पटनाली किनार, यो कोशीमाथि यो
एकछिन, ल होती बस्नु है। यतिखेर हामी
तम्बर र अरुण हुँदै हुँदै यो यहाँनिर दोभान मिसिँदो रहेछ।
घुमिरहेको अवस्था केही अब साथीहरूसँग यहाँ एकदम चर्चित कलाकार, गायक तथा सङ्गीतकार हाम्रो राज
योभन्दा अगाडि अब यो तल गइसकेपछि चाहिँ अनि के हुन्छ यो सप्तकोशी। ओहो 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 ओहो
के अरे केरुङ, यो बजाएको हुन्छ होला, हेरौँ है कस्तो
सेवारो नमस्ते सम्पूर्णमा।
अब हेरौँ है,
यतिखेर हामी यो सप्तकोशीको पटनाली भन्ने जग्गामा चाहिँ एकदमै
नामै क्लियर नभएको होइन।
अब हेरौँ नाम आएर
घुमिरहेको अवस्था। केही अब साथीहरूसँग यहाँ एकदम चर्चित कलाकार, गायक तथा सङ्गीतकार हाम्रो राज के अरे केरुङ।
अब हेरौँ है,
चर्चित चाहिँ चर्चित नामै याद नभएको
सेवारो नमस्ते सम्पूर्णमा।
यो पो ठिक छ होला त।
यो सप्तकोशीको पटनाली भन्ने जग्गामा चाहिँ
चर्चित तर कसैले पनि नचिनेको छ नि।
आफैले नामै नभएको
नामै पनि आएको।
चर्चित चाहिँ चर्चित होइन, चर्चित चाहिँ चर्चित भन्छ तर
हेलो हाई नमस्ते सेवारो।
यस निकै रमाइलो।
कार्यक्रम चलाउने मान्छेले नाम याद
यतिखेर हामी सप्तकोशीको पटनाली भन्ने ठाउँमा चाहिँ
चर्चित कस्तो दामी ठाउँ रहेछ है यो।
अनि यहाँ दामी त दामी देखिँदैछ, बिहान आउनु पर्ने रहेछ।
घुमिरहेको अवस्था। यतिखेर हाम्रो एकदमै कलाकार हुनुहुन्छ मेरो साथमा राजेन्द्र केरुङ, सेवारो आतङ्कमा
अगाडि ठ्याक्कै उसमा छ। हेलो हेलो स्याहारो लसो टसिदेले जोजोलोपा।
र पत्रकार मित्र हुनुहुन्छ ज्ञानु केरेम। यो पटनालीको चाहिँ एकदम यो के अरे के ठाउँ पो
यो पटनाली दोभान
पटनाली दोभान
पटनालीको चाहिँ यो के अरे 12 के अरे
13 हड्डी,
13 हड्डी,
13 गुट्टी
13 खुट्टी हड्डी चाहिँ
13 हड्डी भन्ने
13 हड्डी
13 हड्डी
जग्गामा चाहिँ हामी यतिखेर घुमिरहेको छौँ।
निकै रमाइलो ठाउँ रहेछ।
हेर्नुहोस्, मेरो जति पनि टिकटकमा जोडिरहने मित्रहरूलाई यो दृश्य देखाउन चाहन्छु।
यहाँ चाहिँ अब यो यहाँबाट हेर्दा समुद्र कस्तो बबाल देखिन्छ। यतिखेर अहो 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 मितोक सर, हामी यो साकमुरा वादेमा अर्थात् गालिश्राप बहन्ती साथै यत नामथुङ लाधुङ्सेमी सेवाको लागि भनेर यो स्थानमा छौँ। योभन्दा अगाडि ओहो कस्तो बबाल देखिन्छ यो।
यहाँबाट चाहिँ राम्रो देखिन्थेछ।
दुईटा नदी नै हो कि दुईटा माथिबाट छुटेर आएको हो यो खास के हो सर?
त्यो एउटै होस्।
एउटै हो नि होइन? यो माथिबाट यसो छुटेर आएको रहेछ है। यो माथि अरुण नै होइन त? यो
अरू नै हो नि।
माथि चतरा हुँदै आउने। ए यो अहिले अरुणतिर त्यो बोट चलिरहेको छ नि, त्यही यही नदी हुँदै माथि हो नि।
यही हो।
यो तल उतै सप्तकोशीमा मिसिने हो। म कस्तो विशाल छ है। यहाँ त पुरै जमिएको ठाउँ रहेछ नि त, यहाँ त पुरै गहिरो होला है। ओहो घुमाउने ठाउँ छ यहाँ त, घुमाएको घुमाइ छ। अनि यो जुन यो पर ठाउँ छ, यो सेतो सेतो केही देखिएको ठाउँ, त्यहाँ चाहिँ आज विशेष साकमुरा वादेमा अर्थात् गालिश्राप बहन्ती गरिएको छ।
त्यही गर्मी
अब है, अनि यो चाहिँ विशेष किराँत धार्मिक मुन्धुम अनुसार चाहिँ यहाँनिर गालिश्राप बहन्ती गरिएको छ। अब यो यस्ता ठुल्ठुलो नदी तलाउहरूमा ठुल्ठुलो नदीहरूमा चाहिँ वर्षेनी अर्थात् सकिन्छ भने 6-6 महिनामा अर्थात् वर्ष वर्ष दिनमा चाहिँ यो खालको गालिश्राप बहन्ती गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रा पिता पुर्खाहरूले गरिल्याएको अर्थात् पिता पुर्खाले जान अनजानवश गरिल्याएको चाहिँ कुकर्म अर्थात् ती कर्महरू चाहिँ बिस्तारै त्यो श्रापको रूपमा बसेको हुन्छ, जसले नयाँ पिँढीलाई शाखा सन्तानहरूलाई चाहिँ त्यसले चाहिँ बाटो अवरोध गर्छ, बाधा अवरोध गर्छ भन्ने एउटा विश्वास पनि रहिआएको छ। तसर्थ त्यसैको लागि अब यतिखेर चाहिँ हामी अब किराँत सम्यमाङ सेवा सभा मुजोलुङ पाँचजुम्बुको प्रमुख आयोजनामा यो 27औं स्थापना दिवसको अवसरमा चाहिँ कार्यक्रम आयोजना गरिएको थियो। र अब यतिखेर हामी यहाँ टिमै छौँ थुप्रै। अब किराँत सम्यम मुजोलुङ पाँचजुम्बुका केन्द्रीय कोषाध्यक्ष, यसै गरी हाम्रो गायक नायक सङ्गीतकार हाम्रो प्रकाश सौदेन सर, सेवा हो।
सेवारो सेवारो सेवारो, नमस्ते सम्पूर्णमा सेवारो।
प्रकाश सर आराम ठिकै होइन?
एकदम आराम सबै
कस्तो भइरहेछ महसुस, कस्तो छ, रमाइलो छ के आयो?
एकदमै रमाइलो भइरहेछ। यतिखेर चाहिँ हामी यो किराँत सम्यमाङ सेवा समुदाय पाँचजुम्बोको आयोजनामा चाहिँ यहाँ विशाल सवयाङ किराँतीहरूको एउटा अप्लुङखेन तामसिप सेवा हामीले सम्पन्न गरिसकेका छौँ र गरिसके पश्चात चाहिँ अब भोलि हाम्रो सेवा छ। त्यसले गर्दाखेरि आज एकछिन फुर्सदको टाइममा चाहिँ साथीभाइसँग यसो यो अब पटनाली दोभानको चाहिँ यो दृश्यहरूलाई अवलोकन गरिँदैछ।
एकछिन यसो रमाइलो हुनलाई खुसीको दृश्यावलोकन गर्दै होइन,
हवस् त सेवारो, आदम रमाइलो छ।
साँच्चै रमाइलो छ है। ल ल, धेरै धेरै धन्यवाद सर। हाम्रो मिक्तोक चम्जो मिक्तोक सर है, ल सर स्वागत छ, नमस्ते।
सेवारो सेवारो सेवारो,
ठिक हुनुहुन्छ नि?
ठिकै छ,
साह्रै गजबको हुनुहुन्छ तपाईँ चाहिँ मिक्तोक। धेरै पछि भेट गर्ने हुन्छ हामी।
साह्रै रमाइलो लागिरहेको छ। आज निकै लामो समयपछि भेट भएको छ।
के छ अनि खबर ठिकै हुनुहुन्छ?
एकदम ठिकै छ।
त अघि के सागमुरा गर्न आइपुग्नु भयो?
सागमुरा भ्याइएन, अलिक ढिलो आइयो।
अलिक ढिलो आउनुभयो है? ए पाँच तिरबाटै आउनुभयो कि कताबाट सर?
होइन, म यता झापाबाट यतैतिर छु अहिले कामले गर्दा।
ए झापा हुनुहुन्छ नि? ए ठिकै छ है। अब यो कस्तो रहेछ यो खास अब यो सागमुरा भनेको चाहिँ तपाईँको बुझाइमा चाहिँ यो जुन
सागमुरा भनेको अब पहिला जति पनि पुर्खाहरूले र हाम्रै शरीरहरूले पनि नराम्रो कार्यहरू गरेकोहरू चाहिँ अब अधेमा त्यसलाई बगाउने बन्ती गर्ने हाम्रो अब मुन्धुम अनुसार त्यो भन्ने छ।
भन्ने हुन्छ
त्यसले चाहिँ अब नराम्रो कार्यहरू गरेको जति पनि अब त्यसले चाहिँ अब बगाउने मुन्धुम अनुसार त्यसले चाहिँ अब हाम्रो नराम्रो कामहरू जति पनि गरेकोहरू छेक्छ, छेकथुन हुन्छ, त्यसले बगाएपछि जान्छ भन्ने हाम्रो
हाम्रो मूल्य मान्यता छ होइन, र त्यो पनि हो र त्यसो गरी पनि आइएको छ होइन।
मान्यता गरिआइएको छ र हुँदै पनि आएको छ।
हजुर हो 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 है, एकदम जस्ट खुसी लागेको छ। अब आज सागमुरा सकिएको छ, अब भव्य तयारी भोलिको लागि, भोलि बिहानैदेखि यतनामदुङ लाधुङ्सेमी सेवा सकेर माङसेबुङतर्फ लाग्ने भन्ने हाम्रो योजना छ है सर।
हजुर, ल यारी यारी नुगेन।
ओके ल धन्यवाद है। हस् ओके ल धन्यवाद।
ल ल ल ल, होइन हो, हामीले 600 चाहिँ हामीले हिसाब गरेको नि,
पुरै झिरी झिरी
600को होइन।
छुट्टा छुट्टै बस्ने ठाउँहरू अथवा यो नियतहरू के के पिछ्याएर छुट्टा छुट्टै बस्नुपर्ने हुन्छ। हामीले त्यो पाठ लगिन्जेलसम्म सकिन्जेलसम्म चाहिँ छुट्टै छुट्टै बस्ने, भोलि चौरी पुर्याउनु पर्ने हुन्छ समय, त्यतिखेर चाहिँ अब सबैजनाले चौरी पुर्याउनु पर्ने हुन्छ होइन। यो चाहिँ निर्देशन गुरुबामाको हो, त्यसैले गर्दा यो सबैले पालना गर्नुपर्ने हुन्छ। किनभने हामी सालाङ किराँती वर्षमा एकचोटि चोमेन सेवा गर्दैछौँ, त्यसैले चोमेन सेवा चाहिँ हामी सबैमा आन्दोलन ताङसे चोमेन लागोस् भन्ने सबैले सम्झेर सेवा लगाउन पर्ने हुन्छ।
यतिखेर यो काम कार्यक्रम परिसरमा छौँ। यो तयारी यतिखेर डेरा छोरा विभिन्न ठाउँबाट बन्नुभएका।
यहाँ आदाङ बादाङले मैले यहाँ अनुरोध गरेँ, किन भन्दाखेरि हामी त।
आङवा घिउरे अन्गे सुनसरी जिल्लामा साह्रै खुसी बोक्सके म अपना परिचय म बारा नगरपालिका 2 मु अनि एन साकमुरा खेङ्गा केमेदेन हिममेन अनि जम्मा साजारे अनि हिम एन जम्मा तुक्सी गरी सन्धे मा सारी सुनसरी जिल्ला सेवा सभा साथीभाइ सबलाई गरेको तर्फबाट मलाई अलिकति दुःख लाग्यो। हिजो हाम्रो दमक चिया बगानमा हाम्रो गाडी एक्सिडेन्ट भएछ, हाम्रो मान्छेले चोटपटक लागेछ।
हजुर
त्यो हाम्रो सेवा सभा सबै करेक्टले मेरो तर्फबाट सहानुभूति सबैले गरौँ, अलिकति हुवा पनि जम्मा गरेर केही सहयोगहरू हामी चाहिँ प्रदान गरौँ भन्ने मेरो चाहिँ भनाइ राख्दै मेरो यतिमै मेरो चाहिँ दुई शब्द टुङ्गे है। अदाङपासे आसेवारू।
हस् ल, कोषाध्यक्षजी यहाँलाई स्वागत छ।
सेवाहरू
किराँत सम्यो मुजुलुङ पाँचजुम्बो माङ सेवा सभाको यो 27औं स्थापना दिवसको अवसरमा भव्य सेवा गरिरहनु भएको छ।
हजुर।
कस्तो महसुस भइरहेको छ आज यो दोस्रो दिनमा हुनुहुन्छ?
यतिखेर अब हामी यो जुन किराँत सम्यो माङसेवा सभा मुजुलुङ पाँचजुम्बोले आयोजना गरेको यो हाम्रो सावायाङ किराँतीहरूको आपुलकेन ताप्सेप सेवा यो आज दोस्रो दिन होइन, आज 2 गते, यो चैत्र 2 गते हिजो हाम्रो साकुना सम्पन्न भए पश्चात चाहिँ आज यत नामधुम लाधुङ्सेमी सेवा सम्पन्न भइरहेको यो अवस्था। यतिखेर एकदमै सेवा सम्पन्न भइरहँदाखेरि खुसी नै लागेको छ। देश विदेशबाट यहाँ भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ। अनि यो सुनसरी जिल्लाबाट पनि यहाँ भक्तजनहरू सबै उपस्थित हुनुभएको छ। भारत आसामदेखि पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसले गर्दाखेरि सेवा एकदमै राम्रोसँगले सम्पन्न भएको हामीले महसुस गरेका छौँ होइन। र विभिन्न ठाउँबाट यो सेवालाई माङ हुवा चाहिँ उहाँहरूले चाहिँ यहाँ पुर्याइदिनु भएको छ र सहयोग गरिदिनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो सेवा एकदमै भव्य र सभ्य ढङ्गले नै यहाँ सुचारू भएको किराँत सम्यो माङसेवा सभा मुजुलुङ पाँचजुम्बोले महसुस गरेका छ। र सुनसरी जिल्लाबाट पनि हामीलाई सहयोग राम्रै पुगेको छ होइन। त्यसले गर्दाखेरि एकदम खुसी लागेको छ। र अब भोलिको दिन, अब आज यहाँ सेवा सके पश्चात चाहिँ हामी भोलिको दिन माङसिबुङ प्रस्थान भएर पर्सि चाहिँ 5 गतेको दिन चाहिँ हाम्रो किराँत सम्यो माङसेवा सभा मुजुलुङ पाँचजुम्बोको 27औं स्थापना दिवस हामीले सम्पन्न गर्नुपर्नेछ। र सम्पूर्ण देश विदेशमा रहनुहुने र सम्पूर्ण भक्तजन अथवा साङदाङेन वरुण सभा, साङदाङ वरुण सभा, सेवा साबा, सेवा सामा हजुरहरूले हेरेर र सहयोग पुर्याएर विभिन्न यो मिडिया संस्थाहरू हुनुहुन्छ, फालेलुङ टिभी र किराँत आवाज, इङ्भो इङ्से होइन, यो विभिन्न अब मिडियाका साथीहरूले पनि हामीलाई यसरी साथ र सपोर्ट दिइरहनु भएको छ। निरन्तर साथ सपोर्ट पाइरहँदाखेरि हामीलाई पनि एकदमै गर्वको साथ हजुरको यो ठुलो योगदान पुगेको छ भन्ने हामीले महसुस गरेका छौँ। जतिसक्दो हामीले तपाईँहरूलाई पनि होइन सहयोग गर्नुपर्ने ठाउँमा हामी एकदमै हजुरहरूलाई पनि साथ दिनेछौँ भन्ने हामी पाँचजुम्बोले प्रतिबद्धता जाहेर गर्नेछ। हजुरहरूले सधैँ यसरी हामीलाई साथ दिनुपर्छ भन्ने हामी एकदम विश्वास राख्दछौँ। यसमा यसरी 5 गतेको दिन चाहिँ सम्पूर्ण साङदाङ वरुण सभा, साङदाङ वरुण सभा र सम्पूर्ण भक्तजनहरू पनि उपस्थित भएर होइन हाम्रो कार्यक्रमलाई चाहिँ सफल पारिदिनु हुन म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण साङदाङ वरुण सभा, साङदाङ वरुण समाजज्यूहरू र आयोजक शुल्क चाहिँ नि बुझाइ रेड फाइलमा होइन आफ्नो नाम समावेश गरेर र माउहावा प्रदान तपाईँले सम्यक उपालुङ साथै मेडलहरू पनि हस्तान्तरण गर्नु हुन पनि म विनम्र अनुरोधका साथ मेरो यो दुई शब्दलाई यही नै राख्न चाहन्छु। हवस् त नगेन सेवाहरू।
सबैजनाले सेवाहरू। यस किराँत सम्यो माङसेवा सभा मुजुलुङ पाँचजुम्बो सर्वप्रथम सुरुवात भएको चाहिँ हाम्रो 2055 सालदेखि हो। मुजुलुङ पाँचजुम्बो भनेको केन्द्रीय समिति गठन भएको। त्यहाँदेखि सङ्गठन चाहिँ हामीले मोरङ जिल्ला र पाँचथर जिल्ला यसरी नै अन्य जिल्लाहरू पनि सुरुवात हुँदै गएको थियो। र अहिले जम्मा 8वटा जिल्ला त हाम्रो सबैमा सङ्गठन तयार छ जिल्ला समिति, र अन्तर्राष्ट्रियमा चाहिँ राष्ट्र समिति मात्रै हामीले सम्पर्क समिति मात्रै राखेका छौँ। र हाम्रो जिल्लाको काम चाहिँ के त भन्दाखेरि जिल्लाभरिका माङसेवा सभाले समेटेर जिल्लाभरिका भक्तजनलाई चाहिँ त्यहाँ उहाँले चोमेन सेवा गरिदिने र हाम्रो केन्द्रले कार्यक्रम गरेको बेलामा सबैजना चुटिएर के अरे जिल्लाको सेवा सभा सबै चुटिएर काम गर्ने एउटा उनीहरूको जिम्मेवारी हो। र सम्पर्क समिति अन्तर्राष्ट्रियको लागि चाहिँ उहाँले चाहिँ हामीले यहाँबाट जे जे यहाँ माङसेउमा केन्द्रीयमा खबर भइरहेको हुन्छ या योजना भइरहेको छ त्यो चाहिँ सुनाउने काम र उहाँले त्यो क्षेत्रमा सुनाउने काम हुन्छ यहाँबाट पत्राचार भएपछि। अनि त्यहाँदेखि हाम्रो यो अहिलेको कार्यक्रम किन यसरी यहाँ पक्लोरी भन्ने के पो यहाँ पटनाली भन्ने ठाउँमा किन सेवा गरियो त भन्दाखेरि सबैजना बाह्र क्षेत्र भनेर सबैजना बाह्र क्षेत्रमा कुदिराखेको थियो, त्यहाँ मात्रै थाहा छ होला। र यो हाम्रो किराँतीहरूको आस्थाको केन्द्र एउटा सुनसरीले चाहिँ तयार पारेको छ। त्यसले गर्दा यो चिनाउनुको लागि मेन उद्देश्य यो ठाउँले यो हाम्रो किराँत धर्मावलम्बीहरूको एउटा सेवा गर्ने सप्तकोशी भनेर कुदेर आइन्छ, तर सबै पहाड क्षेत्रमा गइन्छ। तर यहाँ हाम्रो ठाउँ यता पवित्र ठाउँ एउटा किराँतीहरूको रहेछ, यो सुनसरीले तयार पारेको। यो ठाउँलाई चाहिँ सबैले पछि चिनाउनुको लागि एउटा यो ठाउँ है हाम्रो किराँतीहरूको सेवा गर्ने स्थल भनेर चिनाउनुको लागि पनि हो। र हाम्रो अहिले हाम्रो माङसेवा सभा गठन भएको जम्मा 27औँ वर्षमा सुरुवात भइरहेको छ। अहिले 27औँ स्थापना आज हामीले सेवा सम्पन्न गरिसक्यौँ भनौँ न, नामदुङ लाधुङ्सेमी सेवा सम्पन्न भइसक्यो। अब हामी 5 गते चाहिँ फेरि स्थापना दिवसलाई चाहिँ हामी निजी गुरु आश्रम दर्शनशालामा गुरुज्यूले बोलाउनु भएको छ। त्यहाँ हामी उद्घाटन सेवा साथै गुरु गुरुआमाको प्रशिक्षण रहनेछ सबैजनाले भन्दै। अब अन्य कुरा त बाँकी नै छ, माथि नै माङसेउतिर नै हामी सबैले जानकारी गर्न चाहन्छौँ।
एकछिन पाठ गरेर आधा आधा एकछिन स्थापना गर्न चाहन्छु। सेवारो सेवारो।
अत्यन्तै रमाइलो रह्यो हिजो 2 गते र आज 3 गते को कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण ढङ्गले सम्पन्न भएको छ। किराँत साम्यो माङ सेवा सभाको पाँचौँ सप्तकोशी वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यो भव्य सेवा अत्यन्तै सौहार्दपूर्ण ढङ्गले सम्पन्न भएको छ। कोशी दोभान अर्थात् यो पटनाली दोभानमा हिजो साकमुरा वादेमा सम्पन्न भयो र साँझ भव्य सेवाको तयारी पछि बिहानैदेखि नामदुङ लाधुङ्सेमी सेवा सम्पन्न भइसकेको यहाँबाट खानासाना खाएर गऱ्यो। त्यसपछि अनि अगाडि अगाडि चाहिँ हाम्रो गायक, सङ्गीतकार, नायक, एकदमै व्यवसायी, राम्रो समाजसेवी व्यक्तित्व अनि किराँत साम्यो मोजलुङ माङसेवा साबा मोजलुङ पान्जुमोकाको सदस्य प्रकाश साउदेन, यसै गरी सचिव हाम्रो सञ्जय सम्मापे लगायतको टिम हामी माङसेबुङतर्फ अगाडि बढिरहेका छौँ। यो चाहिँ नडाहा चोक, यहाँबाट माथि चतरा अनि नडाहा चोक, यहाँदेखि तल कान्छी चोक, अनि यहाँदेखि एउटा साइड छ। अनि त्योदेखि भित्र चाहिँ तेह्रहट्टी बराह क्षेत्र नगरपालिका 3 पर्दो रहेछ। तेह्रहट्टी भित्र सप्तकोशी। हजुर,
रोशन गएन र अघि अगाडि छिरेको।
हेलो, पुग्नु भयो माङ्गिम?
यहाँदेखि तल बाङ्गे, अनि चतरा, माथि धरान, यहाँ तल आउँदाखेरि चाहिँ कान्छी चोक हुन्छ।
ए ल, लुगाहरू उठाएर आउनु ल। हामी कहाँ पर्खौँ?